नेपाल सरकारले चाहिँ घुन्सामा स्वास्थ्य चौकी, के अरे सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्नको निम्ति दुईजना कर्मचारीलाई चाहिँ कर्मचारी दिने भनेर चाहिँ उहाँले जानकारी गराउनु भयो। त्यो कर्मचारी भनेको एउटा चाहिँ अब अहेब, अर्को चाहिँ अनमी। र चाहिँ अब उहाँहरूलाई चाहिँ त्यति सुविधा चाहिँ हुने भयो, तर चाहिँ त्यहाँ सरकारले दिने सुविधाले चाहिँ उहाँहरूलाई घुन्सामा बसेर बस्न सक्ने अवस्था छैन। त्यो सुविधाले नपुग्ने भइसके पछाडि हाम्रो संस्थाबाट पनि के गर्न सकिन्छ कि भन्ने विषयमा हामी व्यापक छलफल गरिसके पछाडि हामीले एउटा निष्कर्षमा पुगेका छौँ। र चाहिँ त्यो निष्कर्ष के हो भनेदेखि नेपाल सरकारले दुईजनालाई तपाईँको कर्मचारीलाई यहाँ स्थापित गराउनको निम्ति चाहिँ अब 12,500 रुपियाँ मन्थली उहाँ सरहरू र यहाँ स्थानीय स्तरबाट पनि सहयोग गर्नुहुने सम्पूर्णलाई सबभन्दा पहिला म उहाँहरूलाई यो उपलब्धि लगभग मलाई लाग्छ नेपाल सरकारको त सानो एउटा कार्यक्रम हो, तर यहाँको स्थानीय जनताको लागि यो एउटा महत्त्वपूर्ण तथा एउटा उपलब्धिमूलक कार्यक्रम हो जस्तो मलाई लागेको छ। र यो कार्यक्रमलाई एक वर्षमै मात्रै सीमित नगराउने हिसाबले यो कार्यक्रमलाई निरन्तर रूपमा कसरी स्थापित गराउन सकिन्छ, यो अहिले चाहिँ हामी सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेका छौँ र यसको बेसमा, यसको आधारमा हामीले निकट भविष्यमा यहाँ चाहिँ उपस्वास्थ्य चौकी स्थापना गराउने लक्ष्यमा हामी जानुपर्छ। र हामी सबैजना चाहिँ एकजुट भयौँ, हामी सबैजनाले चाहिँ आफ्नो समस्याहरूलाई राखेर चाहिँ अगाडि बढ्यौँ। सबैजनाको चाहिँ कोअपरेसन, कोअर्डिनेसन भएको खण्डमा निकट भविष्यमा हामी यो घुन्सामा उपस्वास्थ्य चौकी स्थापना गर्नको निम्ति पनि हामी पछि पर्ने छैनौँ। त्यो सम्भव हुन्छ भन्ने मलाई विश्वास छ। र यो कार्यक्रमलाई निरन्तरता दिनको निम्ति आर्थिक सहयोगको पक्षबाट चाहिँ अब मैले विशेष गरेर म कञ्चनजङ्घा बुद्धिस्ट समाजको अध्यक्ष भएको हिसाबले यहाँहरूको नेपाल सरकारको यो कार्यक्रम जतिन्जेलसम्म चल्छ त्यतिन्जेलसम्म चाहिँ हाम्रो संस्थाको तर्फबाट हामीले कमिटमेन्ट गरेको सहयोग अझ त्यसलाई चाहिँ पछि पछि वृद्धि गर्दै त्यो सहयोग चाहिँ निरन्तरता दिने म यहाँहरूमा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र अन्तिममा अब मैले धेरै भन्नुभन्दा पनि अब जनस्वास्थ्य कार्यालयका प्रमुख पनि हुनुहुन्छ, यहाँ अघि प्रवक्ता मित्रहरूले पनि भन्नुभयो, उहाँहरूले भन्नुभयो यहाँको समस्याहरू त तपाईँ हामी सम्पूर्णलाई थाहा छ र त्यो समस्याहरूलाई मध्यनजर गर्दै आगामी दिनमा हामी यो क्षेत्र, यो एउटा फेरि घुन्सा भनेको यहाँको स्थानीयलाई मात्रै हामीले प्रायोरिटी नदिकन यो एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि परिचित छ। तपाईँ हामी सम्पूर्णलाई थाहा छ, यहाँ चाहिँ अब वार्षिक रूपमा चाहिँ 500-700को हाराहारीमा विदेशी पर्यटकहरू आउने गर्दछन्। र अस्ति भर्खरै तपाईँको यहाँ के एउटा भयो भने म यहाँबाट हेलिकप्टरमा जाने क्रममा चाहिँ यहाँ विद्यार्थीहरू सबै बिरामी थियो, सबै बिरामी, यहाँ चाहिँ एउटा सिटामोल पनि थिएन। अनि म यहाँ स्कुलमा आएर हेर्दा विद्यार्थी पुरा त्यो चिसो पनि छ, अनि तपाईँको अब सबै टाउको दुख्ने, पखाला लाग्ने, त्यो चाहिँ ज्वरो आउने सबै त्यस्तो भइसके पछाडि मैले तुरुन्तै इमिडिएटली हेलिकप्टरबाट चाहिँ लगभग औषधिहरू झिकाइसकेपछि अब त्यहाँ चाहिँ त्यसरी ट्रिटमेन्ट गरेको अवस्था पनि थियो। यहाँ झट्टै एउटा बिरामी भयो भने अहिले सिटामोल किन्ने अवस्था पनि छैन हेर्नुहोस्। र चाहिँ यहाँ हामीलाई मात्रै होइन, यहाँ त तपाईँको विदेशीको पर्यटकको चाहिँ यहाँ भरियाहरू आउँछ, उनीहरूलाई पनि हाई लाग्ने विभिन्न समस्या हुन्छ, त्यति ट्रिटमेन्ट पनि हुन सक्ने अवस्था थिएन। लाग्छ अब यो एउटा सामुदायिक स्वास्थ्य इकाइ स्थापित भइसकेपछि त्यो कुराहरू सबै समस्या होला भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा अब जसरी यो चाहिँ यस्तो चिसो प्रतिकूल मौसमको बावजुद पनि हाम्रो सरहरू चाहिँ आफ्नो कष्टकर यात्रालाई हिउ गर्दै यहाँसम्म आइदिनु भएकोमा म उहाँहरूलाई मेरो संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा तपाईँ सम्पूर्ण गाउँले फले घुन्सा सबै समुदायहरू उपस्थित भइदिनु भएकोमा म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कञ्चनजङ्घा बौद्धिक समाजसेवाका अध्यक्ष शेर्पाजीलाई। नेपाल सरकारले जुन स्थापना गर्ने एउटा सानो कार्यक्रम राख्यो।